कर्ती कर्म भाव गरी तीन वाच्यको नाम। जसले गर्छ क्रियाको काम त्यसकै बढ्छ शान। कर्तामा जोड गरे कर्ती वाच्य बन्छ। कर्ममा जोड गरे कर्म वाच्य हुन्छ। कर्ता सधैँ मालिक बन्छ, क्रिया उसकै दास। लिङ्ग वचन पुरुष हेरी क्रिया हुन्छ खास। म भात खान्छु, स्कुल जान्छु, ऊ गीत गाउँछ। सीता पढ्छे जस्ता क्रियाले कर्तालाई पाउँछ। यो हो कर्ती वाच्य, यसको छुट्टै हुन्छ नाम। सकियो पहिलो वाच्य, अब सकियो यसको काम। अब पालो कर्म वाच्य, कर्म प्रधान हुने। कर्ताकोले झिकेर द्वाराबाट जोड्ने। क्रियापदको धातुमा यी प्रत्यय लाइन्छ। काल भाव पक्ष भने जस्ता तस्तै हुन्छ। सकर्मक क्रियाको मात्र बन्छ कर्म वाच्य। हुँदैन है परिवर्तन काल भाव पक्ष। आज्ञार्थक र इच्छार्थक क्रियापद आउँदा वचन हेरी यो सिउन धातुमा जोड्दा। अन्तिममा भाववाच्य, यसको कथा फरक। कर्ता छैन, कर्म छैन, खाली भावको लहर। भाववाच्यमा जहिले पनि कर्ता लोप हुने। म कर्ता आयो भने आफू बनाउने। अकर्मक क्रियाको मात्र भाववाच्य हुन्छ। क्रिया सधैँ चाहिन्छ, यो हुनुपर्छ। क्रियाको धातुमा यी प्रत्यय जोड्ने। तृतीय पुरुष एक वचन पुल्लिङ्ग हुने। इच्छार्थक र आज्ञार्थक क्रियापद आउँदा कति मिठो भाव बन्छ धातुमा योस लाग्दा। काल भाव पक्ष पनि परिवर्तन हुन्न। हुँदैन है यस्ता नियमलाई कसैले नि भुल्न। कर्म अनि भावबाट कर्ती वाच्य बन्छ। धातुमा लागेको यो प्रत्यय हट्छ। कर्ता छैन भने आफै कर्ता रोजिराख्नु। कर्ती वाच्य कर्ता प्रधान हुन्छ भनी जान्नु। कर्तीमा